आराम हुनुहुन्छ?
हजुर, आराम।
हामी निर्मल निवासमा आज जन्मोत्सव के भन्न चाहनुहुन्छ?
अब पटक पटक जनताहरूले जानकारी दिएकै छ, राजाको जन्मोत्सव अरू नेताहरू अरू सर्वसाधारणभन्दा निकै नै फरक छ। यो कुरा तपाईँले बुझ्नुभएकै छ र देख्नुभएको पनि छ। र नेवारी उसमा बाजागाजा सहित आउनुभएको छ, मुस्लिमहरू आउनुभएको देख्नुभयो, माहौल क्रिस्चियनहरू।
माहौल त धेरै देखियो।
अब यो माहौल तातेको त अस्ति अगाडि नै देखिएको हो होइन, अझ बढी अझै आशा चाहिँ अझै छ। काठमाडौँको नेवारहरू अझ एकजुट भएर लागि पर्यो भने पछाडि नै हुनुहुन्छ, उहाँहरूकै हात छ सबभन्दा ठुलो महत्त्वपूर्ण होइन। काठमाडौँको नेवार एकजुट हुनुपर्छ भनेर 5 वर्ष अगाडिदेखि यो बोलेकै छु। हामी बाहिरको मान्छे दुई चारवटा कुरा बोलेर हुँदैन। उहाँहरू सम्पूर्णलाई मेरो नमस्कार छ। र कला गला संस्कार बचाउने भनेको काठमाडौँको नेवारहरू हो। त्यसमा अर्को राजाले धर्म बचाउने हो र त्यो धर्मलाई राम्रोसँग कसरी चाहिँ लाने हो भनेर नेवारहरूको हरेक घरमा जाँदा हामीले फिल गर्न सक्छौँ। श्रेष्ठ त्यो भित्र पनि विभिन्न खालको उहाँहरूको आफ्नो संस्कार पहिचान आफ्नो आफ्नै छ। तर मैले जति पनि भेटेको छु उहाँहरूको राजालाई भेटेँ।
के आशीर्वाद दिनुभएको छ?
म त अघि बिहानै आएर तपाईँहरूसँग इन्टरभ्यू दिँदा दिँदा एकदमै धेरै हिँड्दै गएको होला जस्तो भएको थियो, एकदमै गाह्रो भयो। अब भोक भोकै आएको हो होइन, अनि पानी 5-6 गिलास पानी खाँदै अनि त्यसपछि अब त्यहाँ बिचमा अलिक बिचैमा घुसेरै जानुपर्ने स्थिति जस्तो भयो। मेरो मान्छेहरू त्यहाँभित्र हुनुहुन्थ्यो। त्यसपछि दुईजना लेडिजहरू एकदमै अत्यन्तै झगडा गर्नुभयो त्यहाँ। उहाँलाई झगडा गर्नुभयो, ल अगाडि जानुहोस्, फेरि पछाडि बसेको अर्को एकजना छोरा मान्छे झगडा गर्दै हुनुहुन्थ्यो। सायद उहाँ पूर्वेली जस्तो लाग्यो उहाँको अलिक झगडा यसो विचार गर्दाखेरि। त्यस कारणले कसैलाई पेल्ने कसैलाई त्यो मनसाय हाम्रो होइन। त्यसपछि आधी घन्टा जतिमा सरकारसँग भेट, दर्शन भेट भयो। भेट्नुभन्दा अगाडि नै हृदयेन्द्र सरकारसँग चाहिँ नजर भयो अगाडि नै, र सरकारले त मोबाइल चलाइबसिँदै हुनुहुन्थ्यो। अनि उहाँलाई देख्न साथ त्यो अब म के भनौँ, त्यो एकदम कसरी भनौँ म होइन, त्यो
के भावुक हुनुभयो तपाईँ?
देशभक्ति, तपाईँ त भावुक हुनुभयो माताजी।
नरुनुहोस्, नरुनुहोस् माताजी।
एकदमै त्यो हुन्छ नि भावुक भयो।
यो देशको स्थिति हेर्दाखेरि है,
मैले उहाँलाई चाहिँ सानो मैले उसमा भेट्दै गरेँ र उहाँको भविष्यवाणी पनि बताएको थिएँ हृदयेन्द्र। र त्यसपछि उहाँको व्रतबन्धमा निम्तो थियो, म त्यहाँ पनि गएको थिएँ। सरकारसँग मैले दर्शन गरेँ। उहाँले मेरो मामुको माताजी हो चिने मैले भन्नुभयो। र अस्ति अमेरिकाबाट आउँदाखेरि उहाँको फोटो हेरेर यति आँसु आयो होइन,
त्यस्तो किन भयो त?
थाहा छैन।
किन तपाईँको अन्तर आत्माले के भन्छ? यो देशमा यस्तो स्थिति छ, तपाईँको दैवी शक्तिको कुराले हुन्छ, तपाईँको दैवी शक्तिले के भन्छ अहिलेको स्थिति हेर्दाखेरि, देशको स्थिति हेर्दाखेरि?
उहाँ नै हो देश बचाउने उहाँ नै हो। र त्यसपछि उहाँलाई हेरिरहेँ मैले। अब फोटो खिच्न डाइरेक्ट उहाँको स्वीकार विपरीत हामीले फोटो खिच्न मिल्दैन, त्यो त तपाईँहरू सबैलाई थाहा छँदैछ। र त्यसपछि अनि सरकारसँग दर्शन भयो। सरकारसँग दर्शन हुनुभन्दा केही सेकेन्ड अगाडिदेखि एकदमै त्यो हातखुट्टा थरथर भयो, पुरै करेन्ट आएको जस्तो हुन्छ। यहाँ यो निर्मल निवासभित्र चाहिँ एउटा कुनै एउटा ऊर्जा छ, एउटा शक्ति छ। म आज तपाईँहरूलाई यो कुरा भन्दैछु। म पहिलोचोटि सरकारलाई दर्शन भेट गर्दाखेरि म यहाँबाट प्रवेश गरेर वेटिङ रुममा बसेको थिएँ। त्यसपछि यो रुखमै चराहरू, ठुल्ठुलो चराहरू थियो, लगभग म जत्रै चराहरू थियो सेतो कलरमा। र त्यो चराहरू चाहिँ यो लगभग 10-15 वर्ष अगाडिको, धेरै अगाडिको कुरा हो। त्यो रातो पार्टीमा पनि भर्खर रातो पार्टी स्टार्ट भएको थियो त्यतिखेर मैले अगाडि नै राजालाई भेटिसकेको थिएँ। त्यसपछि रातो पार्टी भन्ने थाहा छ। त्यसपछि उहाँको वास्तुले भेट्न जाँदाखेरि त्यहाँ इन्टरभ्यूमा बोलेको पनि थिएँ। मलाई थाहा छैन उहाँ टिभीमा बोले भनेर मलाई थाहा भएन, तर मैले सबै भनेको थिएँ। त्यसपछि त्यो इन्टरभ्यू हेरेर चाहिँ एकदमै मान्छेहरू धेरै भावुक हुनुभएको थियो। अनि यो चराहरू चाहिँ यो हाँगामा बसेर त्यो चराहरू मसँग कुरा गरेको फिल भयो। वास्तविक कुरा म बताउँदैछु। र त्यसपछि दरबार हत्याकाण्ड भएको खबर तपाईँलाई थाहा छ, देवी भनेको जस्तो आवाज आयो। म त्यहाँ बसिरहेको थिएँ। त्यसपछि थिएन। अनि मैले सुने साडी लगाएर राजाकोमा जानुपर्छ, राजा भेट्नको लागि भनेको कुरा त मलाई अब पछि यहाँ आइसकेपछि मात्रै थाहा भयो। अनि मैले अब त्यो चराहरू बोल्दै गर्दा मलाई एकदमै धेरै आँसु आयो र मैले आँसुको पवित्र नै धारा बग्यो। म पहिल्यैदेखि मेकअप गर्ने त्यो क्रिम दल्नेवाला माता होइन, म आफ्नै तालको, तर अब आँसुले मेरो अनुहार बिग्रियो भनेर म बाथरुममा वासरुम सोधेँ सचिवलाई। सचिव फरिराज पाठक हुनुहुन्थ्यो, अहिले त्यहाँभित्रै हुनुहुन्छ होला म फेरि। अनि त्यसपछि त्यो चराहरूले तरबार हत्याकाण्डको बारेमा बतायो र तिमीलाई थाहा छ यो तरबार हत्याकाण्ड कसरी भएको हो भनेर चराहरू मसँग प्रश्न गर्न थाले।
त्यो सम्झेर
माताजी, अब तपाईँ आफै माता हुनुहुन्छ, निवृत्त हुनुहुन्छ, आफै भावुक बन्नुभयो।
एकछिन त्यसपछि मलाई चाहिँ एकजना अलि उमेर बुढो भएको चराले चाहिँ मसँग बोलेर, म चाहिँ पोको हो, मलाई दिपेन्द्रले चाहिँ नमार नमार भन्दै गर्दा मेरो हत्या भएको थियो, म भाग्न सकिनँ भनेको भाव चाहिँ चराहरूले मसँग बोल्यो, पुरै बोल्यो, मसँग बोल्यो, म पनि बोलेँ।
तपाईँको काममा
मैले राजासँग त्यही बिन्ती जाहेर गरेँ, सरकारसँग रुँदै। म त अब पहिलोचोटि राजा भेट्न आएको, म गाउँको मान्छे हुँ, भविष्यवाणी गर्ने भनेको पत्रिकामा, रेडियो नेपालमा, नेपाल टेलिभिजनमा विभिन्न ठाउँमा उहाँले देखेपछि सरकारले पनि मलाई चाहिँ भेट्नुभयो र त्यतिकै त जो पायो त्यसलाई त इन्भाइट त हुँदैन।
पक्रिनु त मेरो फोन आयो।
मैले त पटक पटक सरकारलाई दर्शन भेट गरेको छु। र त्यसपछि मैले अझै के भन्नुभयो भनेर म बोलेँ। अनि मलाई मुटु पनि ढुकढुक भयो, मलाई थाहा छ कि त्यो देख्दाखेरि घना जङ्गल जस्तो फिल गरेँ। म त बजारमा घर होला भन्ठानेको थिएँ, यति धेरै रुखहरू देखेपछि सोध्न पनि डर जस्तो भयो।
के किन यस्तो गर्छ नि
कोही छैन कोही छैन जस्तो
अनि त्यसपछि मैले सचिवलाई पनि भनेँ, यी चराहरू के गरिरहेका थिए, गफ गर्दै थिए, उनीहरू आफै मुख जोडिरहेका थिए। त्यसपछि धेरै वार्ता भयो। त्यो कुरा मैले रातोपाटीमा भनेको अहिले पनि होला। त्यो कुरा हेरेर मलाई देश विदेश जाँदाखेरि, आजभन्दा 10 वर्ष अगाडि युरोप जाँदाखेरि दीपालीको भिडियो मलाई प्रशंसा र ती चराहरूले दिपेन्द्रले नै हो मारेको भनेर त्यो मलाई अंश बताएपछि मैले सरकारसँग त्यही नै बिन्ती जाहेर गरेँ। सरकारलाई भने, हजुर बताइबक्सियोस् न आज के भयो भनिबक्स्यो सरकारले। आज ती चराहरू मैले आजै चाहिँ देखेन, त्यो चराहरू निकै ठुला छन्, चराहरू किन बसेका हुन् थाहा छैन, तर मैले बुझेअनुसार सरकार चाहिँ राजा धीरा सरकार बाहिर प्रवेश गर्दा ती चराहरू बाहिर आउन खोज्ने, भित्र बस्दा ती चराहरू भित्रै बस्ने भन्ने पनि मैले सुनेको छु। र दरबार हत्याकाण्ड, हजुर दरबार हत्याकाण्ड पछाडिदेखि ती चराहरू यहाँ आएको रे निर्मल निवासमा।
त्यो चरा अहिले
र चरासँग कनेक्सन अलिक बढी माताको पनि छ मेरो। म जहाँ जान्छु चराहरूलाई चारोहरू दिने गर्छु र जुनसुकै चराहरू पनि मनपर्छ। तर ती जति पनि छ यत्रो ठुल्ठुलो म जत्रै ठुलो चरा मैले फिल गरेँ, के हो नाम पनि थाहा छैन।
चरा रहेछ।
अब अलिक ठुलै चरा छ, पछि काहीँ देख्नुभयो भने पछि दसैँमा आउँदा अरू बेला म तपाईँलाई भनौँला। त्यसपछि ती चराहरूले भनेको सुनेर म पुरै भावुकै भएँ। सरकारलाई सबै त्यसरी बिन्ती जाहेर गरेँ र गरिसकेपछि त्यो बाहिर भाइरलै भयो।
पुग्यो अब स्टप गर्नु, युट्युबमा हाल्नु पुगिसक्यो।
अब राजाको बारेमा पहिलोचोटि एउटा भविष्यवाणी गर्ने अनि देशमा राजतन्त्र फर्किन्छ भनेर बोल्ने कोही पनि थिएन त्यतिखेर, र मैले एक्लै बोल्दै थिएँ। मलाई राजनीतिक दलको नेताहरूबाट पनि निकै नै च्यालेन्ज थियो। अनि राजासँग भेटेको फोटोहरू सार्वजनिक भयो, मिडिया कान्तिपुर लगायत अन्नपूर्ण लगायत विभिन्न मिडियामा पनि छरपष्ट भयो। मलाई नसोधी समाचार लेख्नु भएछ भने कान्तिपुरकै कोही पत्रकार होला सायद, मसँग उहाँ डिस्कस गर्नुभएको थियो, पछि पत्रिकामा आएको मैले थाहा पाएँ। म त मान्छेसँग एकदमै फुल्ली बिजी, बिहान 7 बजेदेखि रातिको 12-1 बजेसम्म बिजी नै हुन्थेँ हेराउनुको लागि, र मैले त्यो एकदमै सम्झेको छु मेमोरी। र आजको कुरा म पुरानो कुरा म दोहोऱ्याउन चाहन्न, पटक पटक आएर ती चराहरूले मलाई नै हेरेको जस्तो भान हुन्थ्यो, मैले बोलेको थिएन यो मिडियामा पछाडि पनि।
मात्रै अरू केहीको पिर छैन, यसकै छ। घाम
र आजको कुरातिर म जान्छु, पुरानो कुरातिर म जाँदिनँ। म सरकारसँग त्यतिखेर पनि 2.5 घन्टा होला लगभग म पहिलोचोटि पनि कुरा गरेँ, त्यसपछि पनि 1.5 घन्टा, त्यसपछि 3.5, यस्तै हो।
पुराण हो।
मैले सरकारसँग ननस्टप बोलिराख्दा सरकारले कहिल्यै पनि म राजा कहिले बन्छु, म राजा हुन्छु कि हुन्न भनेर कहिल्यै पनि बिन्ती जाहेर तर कुनै पनि नेताहरू चाहिँ म मन्त्री बन्छु कि बन्दिनँ माताजी भनेर ठाडो भाषामा प्रश्न गर्ने गर्थे।
प्रश्न पनि यसै एक दुईवटा गरौँ न भनेको कि।
र म अब चुनाव जित्छु कि जित्दिनँ भन्ने त्यो घमण्ड देख्थेँ मैले। पूर्व प्रधानमन्त्रीहरू सबै प्रचण्ड बाहेक सबै भेटिसकेको छु, सबैले भेटिसकेको छु।
अस्ति वहीँ घरमै गएर यो सबै लिएको, फेरि यही अब के हाल्नु, यही एउटै कुरा
प्रचण्ड बाहेक, प्रचण्ड नेता बाहेक र सबैलाई मैले यही नै दबाब दिने गर्थेँ।
थाहै पाउँदैनन् सर।
मलाई उहाँहरूले मन पराउनुहुन्न, जरुरी छैन मन पराउनुको लागि। र एउटा अलौकिक कृपाबाट म अझै पनि भन्छु जनताहरूलाई, तपाईँहरू त्यही सविता आचार्य हो जो सविता सनु शर्मा आचार्य जो भविष्यवाणी गरेर एक्लै नेपालमा भनौँ एक्लो आँट भनौँ कि सङ्घर्ष भनौँ कि मैले मेरो लाइफ नै त्यसमा दिएको छु।
अस्ति यो सबै भन्नुभयो क्या, हामी त वहीँ गइरहेको छौँ, महिनामा 2-3 चोटि लिइरहेको छौँ क्या। न अब यो कसैले हेर्दैन न बिर्दै जान्छ, एउटै कुरा कतिचोटि हेरिदिनु दर्शकले नि होइन।
भविष्यवाणी गरेर दिन दुखीको उद्धारको लागि म व्यस्त छु। राजा आउने कुरा त छँदैछ, गरिब जनताहरूको उद्धारको लागि म हिँडेको छु। म सबलाई के जात के धर्म भनेर म हिँडेको छैन, म सबलाई माया गर्छु। र म आजकै कुरातिर म जान्छु। त्यसपछि भेटेर सरकारको अनुहार हेर्दा मलाई यति धेरै आँसु आयो, थाहा छैन मलाई किन त्यस्तो भयो।
प्रश्न गर्नु न, प्रश्न।
र मलाई मनमा नै भयो, मेरो मनमा नै भएको कुरा तपाईँले पत्याउनु पर्छ भन्ने छैन।
उहाँ त्यहीँ सोध्ने हुनुहुन्छ, फेरि उहाँलाई नराम्रो लाग्ला।
पोखरा यो डुब्न लागेको देश बचाउने त उहाँ नै हो नि भन्ने खालको मनमा त्यस्तो फिल भयो।
चाहिँ अब के छ भने अहिले चाहिँ जुन आज चाहिँ हामीले दर्शन
हजुर। र त्यसपछि म सरकारलाई दर्शन गरेँ, सरकारले आरामै हुनु भइबक्सिन्छ भन्नुभयो हजुर सरकार पनि। तर म आज एकदमै धेरै अन्तर्वार्ता दिएर प्लस म एक महिना जति चितवन गर्मीमा बसेको थिएँ र मान्छेसँग बिहान 8 बजेदेखि रातिको 1 बजेसम्म पनि मान्छे आउनुहुन्थ्यो चितवनमा पनि।
सर यहाँ इन्सर्ट खिचिरहेको थियौँ क्या राजाको, अब चाहिँ निस्क्यौँ हामी।
त्यो रवि लामिछानेको क्षेत्रमा बसेको थिएँ, विकास चोक क्यान्सरको अगाडि त्यहाँ बिजी व्यस्त थिएँ म। दुब्ला अलिकति दुब्लो देखेर थोरै मान्छेहरूले अलि दुब्लाएको हो भन्नुभएको छ।
के गर्नु त सर,
म बिरामी त त्यस्तै हो, जति पीडा भए पनि म राजालाई भेट्न त म वर्षौँ भए पनि कुर्छु। मैले अघि तपाईँहरूलाई पनि भने पनि र सरकारसँग भेटेर म यो भनौँला भनेको मलाई कस्तो छ भन्नुभयो, आरामै भइबक्सिन्छ भन्नुभयो।
आउँदैछौँ क्या सर। अब यो पनि इन्सर्ट नखिची नआइज भन्छ अफिसबाट, तपाईँले छिटो आउन भाइ भन्नुहुन्छ, हामीले चाहिँ के गर्नु?
हजुर सरकार, मेरो आशीर्वाद हजुरलाई हात राखिदिएँ, अनि सरकारले मलाई आशीर्वाद दिनुभयो।
आउँदैछौँ हामी, अब आउँदैछौँ, अब 20 मिनटमा आइपुग्छौँ। 20 मिनट चाहिँ धैर्य गर्नु, 20 मिनटभन्दा उता लाग्दैन।
र राजामा यस्तो ठुलो शक्ति छ होइन, एकछिन त्यहाँ हल्ला नगरिदिनु।
ल
राजामा यति धेरै ठुलो शक्ति छ नि, त्यो शक्ति कसैले पनि महसुस गर्न सकेको छैन।
दिदी।
राजा भनेको विष्णुको अवतार हो। राजाले मात्रै यो देशलाई बनाउन र बचाउन सक्नुहुन्छ। र राजाहरूलाई म अझै भन्छु, यता उठ्नुहोस् त हजुरहरू, हजुर पछाडिको नेवारहरू जो हुनुहुन्छ आउनुहोस् नेवारी, उहाँहरूले आफ्नो ड्रेसअप, आफ्नो भाषा, आफ्नो संस्कार छोड्नु भएको छैन। काठमाडौँको नेवारहरू यो दलालहरूलाई, भ्रष्टहरूलाई भोट नहाल्नु होला। बुझ्नुभयो नि, राजा फर्किने मिति नजिक छ। त्यो नजिक मितिलाई अझै सम्मान गर्दै काठमाडौँको नेवारहरू एकजुट हुनुपर्छ। म उहाँहरूलाई साथ दिन्छु। म के अर्को दुर्गा, के अर्को कविता, बाहिरको मान्छे त बाहिरिया हुन्, हामी सब बोल्ने मात्रै हो, काम गर्ने त यही काठमाडौँको मान्छेहरूले हो, काठमाडौँको नेवारहरूले हो। अगाडि बढ्नुहोस्, जुट्नुहोस्। संस्कारहरू नेवारको घरमा हरेक घरमा मन्दिर छन्, पूजा नगरी खाँदैनन्, धर्म संस्कार छ। बाहुनको छोरो जाँड रक्सी र कुलतमा लागेको छ, त्यहाँ जता मर्नु त्यतै ढल्कु हुन्छ बाहुन क्षेत्रीयहरू, अनि उसैलाई हुन्छ हृदयघात, कोही मर्छ अगाडि, कोही मासु बिना बाँच्न सक्दैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने, मैले आज राजा भेट्दै गर्दा पटकौँ पटक भेटिसकेको छु होइन। कतिजना पहिलोचोटि भेट्न पाउनुभयो, मेरो कारणले मसँग आउनुभयो, कतिजना रुन मात्रै खोज्नु भएन। मलाई अहिले एकदमै म भावुक भएँ, म लाइफमा रोएको थिइनँ होला होइन, तर म राजाको कुरामा चाहिँ म एक्लै रोइरहेकै देख्छु। म युवराज पारस शाहलाई गाली गरेको देख्छ मान्छेहरूले, कति सोझो भइबक्सिन्छ, सिम्पल सबैसँग मिल्ने भइबक्सिन्छ। उहाँले कसको के बिगार्नु भयो, उहाँले कसको के छोरी चेली बिगार्नु भयो कि भ्रष्टाचार गर्नुभयो कि उहाँले आफ्नो स्वतन्त्रता हिँड्न नपाउने, राजाको नातिले, महेन्द्र राजाले बनाएको उहाँको नाति हिँड्न नपाउने, उहाँको नाति बोल्न नपाउने, उहाँको छोराले बोल्न नपाउने। एकछिन मलाई बोल्न दिनु होला है पत्रकारजी, एकछिन है, म बढी बोलेँ, सुन्नुहोस्। तपाईँहरूको बाउबाजेले आर्जेको सम्पत्ति तपाईँको हुन्छ, तर राजाले आर्जेको राजाको बुवाको सम्पत्ति सबै सरकारीकरण नेपाल ट्रस्टको हुन्छ। आज राजाको छोरीलाई दिएको प्राइभेट सम्पत्ति पनि नेपाल ट्रस्टको भएर छोरीले अन्तै बस्नुपर्ने स्थिति हाम्रो चाहिँ एउटा के भन्छ हाम्रो राजाको छोरीले चाहिँ अब तपाईँलाई थाहा छँदैछ होला, के भन्छ राजाको छोरी बस्ने हजुर, अब त्यहाँबाट उ गर्नु परेको स्थिति भयो, देखिहाल्नु भएको छ। तपाईँको बाबुबाजेले आर्जेको सम्पत्ति तपाईँले मुद्दा हालेर पनि पाउनुहुन्छ, हो कि होइन?